जीवित परमेश्वरको महिमा होस्। जय मसीह। नेपाल लगायत विश्वको विभिन्न राष्ट्रहरूको विभिन्न भूभागहरूमा रहनुभएका परमेश्वरका सम्पूर्ण प्रिय छोराछोरीहरूलाई ख्रिस्टीय अभिवादन छ। परमेश्वरको राज्यमा म तपाईँहरूकै संगी मित्र प्रदीपको तर्फबाट सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्वश्रेष्ठ, अति पवित्र, अनादि र अनन्तसम्मको परमप्रभु पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्। आज म तपाईँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भएको छु। परमेश्वरको वचनमा लेखिएको छ रोमीको पुस्तक 3 अध्यायको 22 देखि 26 पदमा, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहर्याउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। जीवित परमेश्वरको महिमा होस्। प्रिय ख्रीष्टका मण्डलीहरू, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता चाहिँ विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्नबाट सबैजना चुकेका छन्, सबैले पाप गरेका छन्। हो प्रिय ख्रीष्टका मण्डलीहरू, हामी परमेश्वरको वचन उत्पत्तिको पुस्तक 1 र 2 अध्यायमा हेर्दछौँ भने सृष्टिका पहिला मानिसहरू आदम र हब्बाले परमेश्वरको विरुद्धमा काम गरेको कारणले गर्दाखेरि, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि उनीहरूबाट पाप सिर्जना भयो। परमेश्वरको आज्ञा उल्लङ्घन गरेकै कारणले गर्दाखेरि उनीहरूले पाप गरे। अनि हामी ती सृष्टिका पहिला मानिसहरू आदम र हब्बाका सन्तानहरू भएको कारणले गर्दाखेरि हामीमा पनि त्यो पाप सर्दै आयो। हामी परमेश्वरको वचनमा हामी हेर्दछौँ भने उत्पत्तिको पुस्तक 2 अध्यायको 7, 8, 9 पदमा हामी हेर्दछौँ भने, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। अनि हेर्नमा राम्रो र खानामा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनुभयो। त्यसै गरी हामी उत्पत्तिको पुस्तक 2 अध्यायकै 15, 16, 17, 18, 21, 22 र 23 पदमा हेर्दछौँ भने परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले संकोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनुभयो। मानिसले भने, यो त मेरै हाडको हाड मासुको मासु हो, तिनलाई स्त्री भनिने छन्, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। हामी यहाँ पाउँदछौँ प्रियहरू, परमेश्वरले चाहिँ अदनको बगैँचामा आदमलाई र हब्बालाई बनाएर त्यहाँ राख्नु भएको छ। त्यस पछाडि परमेश्वरले अदनको बगैँचामा गोडगाड गर्नको निम्ति मानिसलाई अराउनुहुन्छ र परमेश्वरले अदनको बगैँचामा विभिन्न किसिमका फल फल्ने रुखहरू पनि लगाउनुहुन्छ। त्यसै बीचमा उहाँले जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनुहुन्छ। परमेश्वरले त्यहाँ मानिसलाई भन्नुहुन्छ, तैँले अरू सबै बोटको फल संकोच नमानिकन खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु, जुन दिन त त्यो खानेछस् त निश्चय नै मर्नेछस् भनेर परमेश्वरले यो आज्ञा दिनुभएको थियो। तर हामी उत्पत्तिको पुस्तक 3 अध्यायमा त्यहाँ हेर्दछौँ भने प्रिय ख्रीष्टका मण्डलीहरू, अदनको बगैँचामा सर्पको रूप धारण गरेर त्यहाँ शैतान उपस्थित हुँदछ र आदमलाई र हब्बालाई जुन बोटको फल परमेश्वरले नखानु भन्नुभएर आज्ञा दिनुभएको थियो, त्यो बोटको फल खानको निम्ति त्यसले उक्साउँदछ। परमेश्वरको आज्ञालाई मान्नुपर्ने, तर आदमले र हब्बाले परमेश्वरको आज्ञालाई बेवास्ता गरेर शैतानको बहकाउमा परेर जुन बोटको फल परमेश्वरले नखानु भन्नुभएको थियो त्यही बोटको फल खान पुग्दछन्। परमेश्वरको आज्ञाभन्दा विपरीतको काम गर्न पुग्दछन्, परमेश्वरको आज्ञा उल्लङ्घन गर्दछन् र त्यहाँबाट तिनीहरूले पाप गर्दछन्, परमेश्वरको विरुद्धमा पाप गर्दछन्। हामी रोमीको पुस्तकमा हेर्दछौँ भने रोमीको पुस्तक 5 अध्यायको 12 पदमा एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो भनेर परमेश्वरको वचनमा लेखिएको छ। त्यसैगरी रोमीको पुस्तक 5 अध्यायको 19 पदमा लेखिएको छ, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसैगरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए। आदमको अनाज्ञाकारिताको कारणले गर्दाखेरि आदमका सबै सन्तानहरू पापी बनाइए। प्रिय ख्रीष्टका मण्डलीहरू, आज तपाईँ र म पनि आदमका सन्तान भएको कारणले गर्दाखेरि, शरीर अनुसार आदम र हब्बाको सन्तान भएको कारणले गर्दाखेरि हामी पनि पापी बनाइएका छौं। आदम र हब्बाले परमेश्वरको विरुद्धमा काम गरेको कारणले गर्दाखेरि उनीहरू आज्ञाकारी हुनुपर्नेमा, परमेश्वरको आज्ञा पालना गर्नुपर्नेमा उनीहरू अनाज्ञाकारी भएको कारणले गर्दाखेरि, उनीहरूकै कारणले गर्दाखेरि हामी पनि पापी बनाइयौं। तर प्रिय ख्रीष्टका मण्डलीहरू, एकैजनाको अनाज्ञाकारीद्वारा हामी जसरी पापी बनाइएका थियौं, एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन् भनेर यहाँ परमेश्वरले भन्नुभएको छ। एकैजनाको आज्ञाकारिताद्वारा अर्थात् ख्रीष्ट येशूको आज्ञाकारिताद्वारा हामी धार्मिक बनाइने छौं। र आज तपाईँ र म धार्मिक भएका छौं, किनभने तपाईँले र मैले ख्रीष्ट येशूमा विश्वास गरेका छौं। ख्रीष्ट येशूमाथि विश्वास गर्नेहरूलाई परमेश्वरले धर्मी ठहर्याउनुहुन्छ। हामी रोमीको पुस्तक 3 अध्यायको 24, 25 र 26 पदमा पाउँदछौं, परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरेका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्छ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। हालेलुया। प्रिय ख्रीष्टका मण्डलीहरू, हामी आदम र हब्बाका शरीर अनुसारका सन्तान भएको कारणले गर्दाखेरि हामी पनि पापी थियौं, तर हाम्रो पापको साटोमा परमेश्वरले उहाँको पुत्र येशू ख्रीष्टलाई प्रायश्चितको बलि स्वरूप उहाँले प्रस्तुत गर्नुभयो। उहाँको अनमोल रगतद्वारा तपाईँको र मेरो पाप धुनलाई उहाँले आफ्नो पुत्रलाई कलवरीको क्रुसमा बलिदान गर्नको निम्ति पठाउनुभयो। अनि ख्रीष्ट येशू तपाईँको र मेरो पाप बोकेर कलवरीको क्रुसमा बलिदान हुनुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। आज ख्रीष्ट येशूमाथि विश्वास गर्नेहरूलाई परमेश्वरले चाहिँ धर्मी ठहर्याउनुहुन्छ, किनभने उहाँले हाम्रो अगाडिको पापलाई वास्ता गर्नु भएन। उहाँले आफ्नो ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई वास्ता गर्नु भएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहर्याउनुहुन्छ भन्ने कुरा प्रमाणित गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई चाहिँ उहाँले धर्मी ठहर्याउनुहुन्छ भन्ने कुरा प्रमाणित गर्नलाई वर्तमान समयमा यो उहाँले गर्नुभयो। हाम्रो पापलाई उहाँले वास्ता गर्नु भएन, हाम्रो अनाज्ञाकारितालाई उहाँले वास्ता गर्नु भएन, तर उहाँको अनुग्रहको कारणले गर्दाखेरि तपाईँलाई र मलाई उहाँले सित्तैमा क्षमा गरेर धर्मी तुल्याउनको निम्ति उहाँले आफ्नो पुत्रलाई पठाउनुभयो। हाम्रो साटोमा प्रायश्चितको बलिदान स्वरूप ख्रीष्ट येशू मर्नुभयो र हाम्रो सम्पूर्ण पापहरू उहाँमा बोकाइयो। ख्रीष्ट येशू क्रुसमा मर्नुभयो हाम्रो साटोमा र हाम्रो सम्पूर्ण पापहरू बोकेर मर्नुभएको कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण पापहरू उहाँको पुत्र येशू ख्रीष्टमा बोकाइएर उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भएर उहाँ उठ्नुभयो। अब हामी हाम्रो पापको निम्ति मर्नुपर्ने आवश्यकता रहेन। हाम्रो लागि र सारा संसारको मानिसको लागि, सबैको लागि, सधैँको लागि एकैपटक ख्रीष्ट येशू मर्नुभयो। अब चाहिँ ख्रीष्ट येशूमाथि विश्वास गर्नेहरूलाई उहाँले सम्पूर्ण पापबाट क्षमा दिनुहुन्छ र धर्मी ठहराउनुहुन्छ। एफिसीको पुस्तक 2 अध्यायको 8 र 10, 8 देखि 10 पदमा लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरेका उहाँका हातका सिपहरू हौं। हामी ती बमोजिम हिँडौँ भनेर भन्ने हेतुले परमेश्वरले अघि पहिलेबाट नै ती तयार गर्नुभएको थियो। प्रिय ख्रीष्टका मण्डलीहरू, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। परमेश्वरको अनुग्रहबाट विश्वासद्वारा आज तपाईँले र मैले उद्धार पाएका छौँ। यो हाम्रो कर्महरूद्वारा होइन, यो हामीले गरेको धर्म कार्यहरूबाट होइन, हामीले गरेको असल कार्यहरूबाट होइन, हामीले घमण्ड गर्ने ठाउँ नै छैन, तर परमेश्वरको सिधैको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ। उहाँको अनुग्रहमा हामीले विश्वास गरेको कारणले गर्दाखेरि हामी धर्मी भएका छौँ, हामीले उद्धार पाएका छौँ। हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरेका, ख्रीष्ट येशूमा, प्रभु येशू ख्रीष्टमा सिर्जना गरेका परमेश्वरका हातका सिपहरू हौं। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले, अर्थात् हामी जुन उद्देश्यले परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा उद्धार गर्नुभएको छ, मुक्ति दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ, अर्थात् भनौँ असल कामहरूका निम्ति हामीलाई परमेश्वरले येशूमा सिर्जना गर्नुभएको छ, हामी त्यही बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले हामीलाई अगाडिबाट नै तयार पार्नु भएको छ। पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पदमा लेखिएको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। प्रिय ख्रीष्टका मण्डलीहरू, ख्रीष्ट येशूलाई विश्वास गर्नुभन्दा अगाडि हामी सबैजना मानिसहरू पापी थियौं, तर ख्रीष्ट येशूलाई विश्वास गरेपछि तपाईँ र म धर्मी भएका छौं। उहाँको धार्मिकताले हामीलाई ढाकेको छ। उहाँको कारणले गर्दाखेरि आज धर्मी भएका छौं। येशू ख्रीष्टलाई विश्वास नगर्ने मानिसहरू अझै पनि पापी छन्, तर परमेश्वरले उहाँको अनुग्रहबाट आज तपाईँलाई र मलाई उद्धार गर्नुभएको छ। त्यो अनुग्रह ख्रीष्ट येशूले तपाईँको मेरो साटोमा प्रायश्चितको बलिदान हुनुभएर आज तपाईँलाई र मलाई धर्मी ठहराउनु भएको छ, धर्मी तुल्याउनु भएको छ। हाम्रो सम्पूर्ण पापहरूलाई उहाँको अनमोल रगतले पखाल्नु भएको छ। एउटै पनि पाप नगरेको व्यक्ति आज तपाईँ र म भएका छौँ। प्रिय ख्रीष्टका मण्डलीहरू, उहाँको पुत्रको कारणले गर्दाखेरि आज ख्रीष्ट येशूलाई विश्वास गर्नेहरू सबैजना नै धर्मी छन्, मुक्ति र उद्धार पाएका छन्, अनन्त जीवन पाएका छन्। तर तिनीहरूले पाएका छैनन् उद्धार र मुक्ति। तिनीहरूले पापको क्षमा पाएका छैनन्, अनन्त जीवन पाएका छैनन्, जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, जसले परमेश्वरको अनुग्रहलाई विश्वास गरेका छैनन्, परमेश्वरको सिद्ध कार्यलाई विश्वास गरेका छैनन्। परमेश्वरले सबै मानिसको निम्ति उहाँले आफ्नो पुत्रलाई यस संसारमा बलि हुनको निम्ति पठाउनु भएको, प्रायश्चितको बलि स्वरूप उहाँको पुत्र मर्नुभयो र उहाँको पुत्रमाथि विश्वास गर्नेलाई उहाँले धर्मी तुल्याउनुहुन्छ, मुक्ति र उद्धार दिनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नेहरूले आज उद्धार र मुक्ति पाएका छन्, अनन्त जीवन पाएका छन्। तर विश्वास नगर्नेहरू चाहिँ मुक्ति र उद्धार पाएका छैनन्, पापको क्षमा पाएका छैनन्, धर्मी भएका छैनन्। आज तपाईँलाई र मलाई परमेश्वरले उहाँमाथि विश्वास गरेको कारणले गर्दाखेरि हामीलाई उहाँले उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ। तपाईँलाई र मलाई आज उहाँले चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा बनाउनु भएको छ। हामीलाई परमेश्वरले अन्धकारदेखि उदेकको ज्योतिमा ल्याउनु भएको छ। उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्नको निम्ति तपाईँलाई र मलाई उहाँले उहाँको पवित्र जातिमा नियुक्त गर्नुभएको छ। एकपटक हामी प्रजा थिएनौँ, तर अब हामीहरू प्रजा भएका छौँ। एकपल्ट हामीले कृपा पाएका थिएनौँ, तर परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि उहाँले तपाईँलाई र मलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि आज तपाईँले र मैले कृपा पाएका छौँ। त्यसैले प्रिय ख्रीष्टका मण्डलीहरू, परमेश्वरले तपाईँलाई र मलाई भन्नुहुन्छ पहिलो पत्रुस 1 अध्यायको 15 र 16 पदमा, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु भनेर परमेश्वरले भन्नुभएको छ। हो, परमेश्वरले तपाईँलाई र मलाई उहाँमाथि विश्वास गरेको कारणले गर्दाखेरि हामीलाई धर्मी बनाउनु भएको छ, हामीलाई पवित्र बनाउनु भएको छ।
स्वर्गीय राजकीय पुजारीगिरी बनाउनु भएको छ, पवित्र जाति उहाँको निजी प्रजा बनाउनु भएको छ, चुनिएका वंश बनाउनु भएको छ। हामीले कृपा पाएका थिएनौं, हामीले कृपा पाएका छौं। अब हामीले मुक्ति र उद्धार पायौं, अनन्त जीवन पायौं, उद्धार पायौं भनेर अब के तपाईँ र म परमेश्वरको विरुद्धमा काम गर्ने हो त? अनाज्ञाकारी बन्ने हो त? अपवित्र जीवन जिउने हो त? होइन। प्रिय ख्रीष्टका मण्डलीहरू, परमेश्वरले हामीलाई भन्नुहुन्छ, तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो। सबै रहन सहनमा, हरेक रहन सहनमा, हरेक कुरामा तपाईँ र म पनि पवित्र हुनु पर्दछ, किनभने हामीलाई बोलाउनु हुने परमेश्वर पवित्र हुनुहुन्छ। पहिलो पत्रुस 1 अध्यायको 16 पदमा लेखिएको छ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। कुनै पनि अपवित्र मानिसले परमेश्वरलाई देख्न सक्दैन। पवित्रता बिना हामी परमेश्वरलाई देख्न सक्दैनौं, परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौं। त्यसैले परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, हामी पनि त्यस्तै पवित्र हुनुपर्दछ भनेर परमेश्वरले हामीलाई भन्नुहुन्छ। यदि हामी अपवित्र भयौं, हामी परमेश्वरको विरुद्धमा काम गर्यौं, पापमा डुबिराख्यौं, परमेश्वरले हामीलाई मुक्ति र उद्धार त दिनुभयो, हाम्रो विगतका सम्पूर्ण पापहरू क्षमा गर्नुभयो, हामीलाई धर्मी तुल्याउनु भयो। अब हामी धर्मी भइसकेका व्यक्तिहरूले, अब उद्धार पाइसकेका व्यक्तिहरूले पाप गरिराख्ने हो त? होइन। अनुग्रह पाइसकेपछि अब हामी पाप गर्ने हो त? होइन। अनुग्रहले हामीलाई पाप गर्नको निम्ति छुट दिँदैन। हामीले असल काम, धर्मकर्म, राम्रो काम गरेको कारणले गर्दाखेरि हामीले उद्धार पाएका होइनौँ, अनुग्रहबाट उद्धार पाएका हौं। अब अनुग्रह पाएका व्यक्तिहरूले चाहिँ अनुग्रह पाइसकेपछि असल काम गर्ने हो, धर्मी जीवन जिउने हो, पवित्रतामा जीवन जिउने हो, आज्ञाकारितामा जीवन जिउने हो। अनुग्रह भनेकै त्यही हो, हाम्रो सम्पूर्ण पापहरू क्षमा भयो, हामी धर्मी भयौं, पवित्र भयौं, उहाँका निजी प्रजा, चुनेका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति भयौं। अब पवित्र जातिले पवित्रतामा जीवन जिउनु पर्दछ, अपवित्रतामा होइन। अनुग्रह पाइसकेपछि, विगतका सबै पापहरू क्षमा भइसकेपछि अब धार्मिक जीवन जिउनु पर्दछ, पवित्रताको जीवन जिउनु पर्दछ। अनुग्रह पाएका व्यक्तिहरूले असल जीवन जिउँदछन्, पवित्रतामा जीवन जिउँदछन्। जस्तो पवित्र परमेश्वर हुन्छ त्यस्तै पवित्र हुनुपर्दछ भनेर पवित्रतातर्फ जीवन जिउनको निम्ति अग्रसर हुँदछन्। प्रियहरू, यदि हामी अपवित्रतामा जीवन जिउँदछौँ भने, परमेश्वरको विरुद्धमा हामी काम गर्दछौँ भने हामीलाई कुनै पनि बहाना हुँदैन, किनभने ख्रीष्ट येशू सबैको निम्ति सधैँको निम्ति एकैपटक बलि भइसक्नुभयो। अब कुनै पनि बलिदानको आवश्यकता छैन। अब हामीलाई कुनै पनि बहाना रहँदैन, किनभने पहिलो पत्रुस 4 अध्यायको 17 र 18 पदमा लेखिएको छ, किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ र यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला? अनि यदि धर्मीजनको उद्धार कठिनसँग हुन्छ भने अधर्मी र पापीको गति के हुने भनेर परमेश्वरको वचनमा लेखिएको छ। परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ। हो, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, कृपालु हुनुहुन्छ, हामीलाई टिठ्याउनुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ, आशिष दिनुहुन्छ, अनुग्रह दिनुहुन्छ। हाम्रो परमेश्वर अत्यन्त भलो हुनुहुन्छ प्रियहरू, तर हाम्रो परमेश्वर निष्पक्ष न्यायाधीश पनि हुनुहुन्छ। परमेश्वरले विश्वास गर्नेहरूलाई पनि न्याय गर्नुहुन्छ र विश्वास नगर्नेहरूलाई पनि उहाँले निष्पक्ष न्याय गर्नुहुन्छ। त्यसैले त हामी परमेश्वरको वचनमा पाउँदछौँ, न्याय परमेश्वरको परिवारबाट सुरु हुने दिन आएको छ। धार्मिकतामा जीवन जिउनेहरू, पवित्रतामा जीवन जिउनेहरू, आज्ञाकारितामा जीवन जिउनेहरू, परमेश्वरको इच्छा र योजना अनुसार जीवन जिउनेहरूको न्याय हुँदाखेरि शर्ममा पर्नु पर्दैन। तर परमेश्वरको वचनभन्दा विपरीत काम गर्नेहरू, अधार्मिक काम गर्नेहरू, परमेश्वरको इच्छा र योजना विपरीत काम गर्नेहरू चाहे विश्वासी नै किन नहुन्, शर्ममा पर्नेछन्। प्रियहरू, परमेश्वरले निष्पक्ष न्याय गर्नुहुन्छ। हामी विश्वासीहरूकै न्याय त कठिनसँग हुन्छ भने प्रियहरू, अविश्वासीहरूको त झन् कस्तो हुन्छ हामी सोच्नै सक्दैनौँ। धर्मीजनको उद्धार कठिनसँग हुन्छ भने अधर्मी र पापीको गति त के हुने? हामी धर्मीजनहरूको उद्धार कठिनसँग हुन्छ। हामी अन्त्यसम्म स्थिर रहनु पर्दछ, विश्वासमा स्थिर रहनु पर्दछ, पवित्रताको जीवन जिउनु पर्दछ, आज्ञाकारिताको जीवन जिउनु पर्दछ, परमेश्वरको वचन अनुसारको हामी जीवन जिउनु पर्दछ, परमेश्वरको इच्छा र योजना अनुसारको जीवन जिउनु पर्दछ। सजिलो छैन प्रियहरू, परमेश्वरको पवित्र छोराछोरी भएर जीवन जिउनको निम्ति हामीलाई कठिन हुन्छ। पल पलमा हामीलाई परीक्षाहरू आउँदछ, पल पलमा सतावटहरू आउँदछ, तर पनि तपाईँ र म स्थिर भएर ती कठिनाइहरूको सामना गरेर परीक्षामा सफल भएर विजय भएर हामी हिँड्यौँ भने हामी अवश्य पनि शर्ममा पर्ने छैनौँ। भजन संग्रह 9 अध्यायको 7 र 8 पदमा लेखिएको छ, परमप्रभुले सदाकालको निम्ति राज्य गर्नुहुन्छ, उहाँले न्यायको निम्ति आफ्नो सिंहासन तयार पार्नु भएको छ र उहाँले धार्मिकतासित संसारको न्याय गर्नुहुन्छ, उहाँले निष्पक्षतासित मानिसहरूमाथि शासन गर्नुहुन्छ। परमेश्वरको राज्य चाहिँ सदाकालको निम्ति रहन्छ प्रियहरू। उहाँको न्यायको निम्ति, उहाँले न्यायको निम्ति आफ्नो सिंहासन तयार पार्नु भएको छ। उहाँले आफ्नो सिंहासन न्यायको निम्ति तयार पार्नु भएको छ। उहाँको सिंहासन पवित्र सिंहासन हो, स्वर्ग पवित्र स्थान हो, किनभने परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ रहने स्थान पवित्र हो। र स्वर्गमा प्रवेश गर्ने मानिसहरू, परमेश्वरको राज्यमा प्रवेश गर्ने व्यक्तिहरू पवित्र हुनुपर्दछ। हामी विगतमा अपवित्र थियौं, पापी थियौं। त्यही पापी मानिसहरू स्वर्गमा प्रवेश गर्न नसक्ने भएको कारणले गर्दाखेरि, अधार्मिक मानिसहरू स्वर्गमा प्रवेश गर्न नसक्ने भएको कारणले गर्दाखेरि उहाँले तपाईलाई र मलाई धर्मी तुल्याउनको निम्ति आफ्नो पुत्रलाई पठाउनु भयो र उहाँले आफ्नो पुत्रलाई संसारका सबै मानिसहरूको पापको निम्ति प्रायश्चितको बलि स्वरूप प्रस्तुत गर्नुभएर उहाँले सम्पूर्ण मानिसहरूको पापको साटोमा आफ्नो पुत्रलाई बलि गर्नुभयो। अब ख्रीष्ट येशूमाथि विश्वास गरेकाहरूलाई धर्मी तुल्याएर परमेश्वरले स्वर्गमा लान चाहनुहुन्छ, लानुहुन्छ, तर ती धर्मी भइसकेका मानिसहरूले पवित्रतामा जीवन जिउनु पर्दछ, धार्मिकतामा जीवन जिउनु पर्दछ। हामीलाई परमेश्वरले धर्मी तुल्याउनु भयो, यो होइन कि हामीले पाप गर्नको निम्ति हामीलाई धर्मी तुल्याउनु भएको होइन। हामीलाई धर्मी तुल्याउनु भएको सधैँभरि धर्मी रहिरहनको निम्ति, धार्मिकताको काम गर्नको निम्ति, पवित्रतामा जीवन जिउनको निम्ति, उहाँको इच्छा र योजना, उहाँको वचन मुताबिक जीवन जिउनको निम्ति तपाईँलाई र मलाई उहाँले धर्मी तुल्याउनु भएको हो, स्वर्गको नागरिक बनाउनु भएको हो, पवित्र जाति, स्वर्गीय राजकीय पुजारीगिरी, परमेश्वरको निजी प्रजा तपाईँलाई र मलाई बनाउनु भएको हो। प्रिय ख्रीष्टका मण्डलीहरू, हितोपदेशको पुस्तक 15 अध्यायको 3 पदमा लेखिएको छ, परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ भनेर परमेश्वरले यहाँ भन्नुभएको छ। परमेश्वरको नजर, उहाँले चाहिँ सर्वत्र नजर लगाइरहनुहुन्छ, सबैलाई हेरिराख्नुहुन्छ, दुष्ट काम गर्नेलाई पनि र असल काम गर्नेलाई पनि, दुवै थरीका मानिसमाथि उहाँले नजर राखिराख्नुहुन्छ, जाँच गरिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ। हितोपदेशको पुस्तक 16 अध्यायको 2 पदमा हामी पाउँदछौँ, मानिसहरूका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला, तर त्यसका अभिप्रायहरू परमप्रभुबाट नै जोखिएका हुन्छन् भनेर लेखिएको छ। मानिसले गरेका कामहरू आफैलाई ठिक लाग्न सक्दछन्, असल लाग्न सक्दछन्, आफूले गरेको कामहरू ठिकै हुन्छ, ठिकै हो भन्ने मानिसलाई लाग्न सक्दछ, तर त्यो ठिक र बेठिक छुट्याउने काम चाहिँ परमेश्वरले गरिराख्नुहुन्छ। कुन काम परमेश्वरको इच्छा बमोजिम, उद्देश्य बमोजिम, योजना बमोजिम, उहाँको चाहना बमोजिम, उहाँको वचन बमोजिम छ र कुन चाहिँ उहाँको इच्छा, चाहना, उद्देश्य बमोजिम छैनन्, ती कुराहरू परमेश्वरले जोखिराख्नु भएको हुन्छ हरेक मानिसहरूको। हामी दोस्रो कोरिन्थी 5 अध्यायको 10 पदमा पाउँदछौँ, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्दछ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। प्रिय ख्रीष्टका मण्डलीहरू, हामी सबैजना नै ख्रीष्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्दछ। हामी एक एक प्रत्येक मानिसहरू, ख्रीष्टलाई विश्वास गर्नेहरू पनि र ख्रीष्टलाई विश्वास नगर्नेहरू पनि हामी ख्रीष्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्दछ। यसरी हामीले शरीरमा हुँदा आफूले गरे बमोजिम असल वा खराब प्रतिफल हामीले पाउँदछौँ भनेर यहाँ परमेश्वरको वचनमा लेखिएको छ। हामीले अहिले वर्तमान समयमा यो पृथ्वीमा जिउँदै गर्दाखेरि, शरीरमा जिउँदै गर्दाखेरि हामीले कसरी जीवन जिरहेका छौँ? हामीले शरीरमा हुँदाखेरि के के काम गरिरहेका छौँ? असल काम गरिरहेका छौँ अर्थात् खराब काम गरिरहेका छौँ। हामीले असल काम गरेका छौँ भने असलै प्रतिफल पाउनेछौँ, खराब काम गरेका छौँ भने हामीले खराब नै प्रतिफल पाउनेछौँ। अहिले यसरी हामीले शरीरमा जिउँदै गर्दाखेरि जे काम हामीले शरीरमा गरेका छौँ, ख्रीष्टको न्यायासनको अगाडि खडा हुँदाखेरि त्यसैको प्रतिफल हामीले पाउनेछौँ। शरीरमा हुँदा हामीले गरेका कामहरूको प्रतिफल हामीले पाउनेछौँ। यदि हामीले असल गरेका छौँ भने निष्पक्ष न्यायाधीश उहाँ हुनुहुन्छ, हामीले असलै प्रतिफल पाउनेछौँ, उहाँले पक्षपात गर्नुहुन्न। यदि हामीले खराब गरेका छौँ भने हामीले खराब नै पाउनेछौँ। हामीले पृथ्वीमा हुँदा नै हो असल र खराब काम कुन चाहिँ गर्ने भनेर छनौट गर्ने। हामी मृत्यु भइसकेपछि हामीलाई समय रहने छैन। यति नै खेर हामी शरीरमा जिउँदै गर्दाखेरि नै हो प्रियहरू, हामीले शरीरमा हुँदाखेरि असल काम गर्ने, पृथ्वीमा हुँदाखेरि असल काम गर्ने। हामी इजिकियलको पुस्तकमा हेर्दछौँ भने ख्रिस्टका मण्डलीहरू परमेश्वरको वचनमा इजिकियलको पुस्तक 18 अध्यायको 24 र 26 पदमा हामी पाउँदछौँ, तर धर्मी मानिसहरूले आफ्नो धार्मिकतालाई त्यागेर पाप गर्छ र दुष्ट मानिसले गरेका घिनलाग्दा कामहरू गर्छ भने के त्यो बाँच्ने छ र? त्यसले अघि गरेको कुनै पनि धर्मको कामको सम्झना हुने छैन। त्यसको अविश्वास र त्यसले गरेका पापको कारण त्यो मर्नेछ। धर्मी मानिसले आफ्नो धार्मिकता त्यागेर पाप गर्यो भने त्यसको लागि त्यो मर्नेछ, त्यसले गरेको पापको कारण नै त्यो मर्नेछ भनेर परमेश्वरको वचनमा लेखिएको छ। एकदमै चेतावनीको वचन हो प्रियहरू। धर्मी मानिसले आफ्नो धार्मिकतालाई त्यागेर हामीले पाप गर्दछौँ भने, अर्थात् दुष्ट मानिसले गरेका जस्तै घिनलाग्दा कामहरू हामी गर्दछौँ भने हामी पनि मर्ने रहेछौँ। हामीले गरेको अगाडिको पाप, माफ गर्नु, हामीले गरेको अगाडिको धार्मिक कामको सम्झना परमेश्वरले गर्नुहुन्न रहेछ। हाम्रो अविश्वास र हामीले गरेको पापको कारण हामी मर्ने रहेछौँ। परमेश्वरको वचन अनुसार हामी गलातीको पुस्तक 5 अध्यायको 19 देखि 21 पदमा त्यहाँ पाप स्वभावका कामहरू पाउँदछौँ र ती पाप स्वभावका काम गर्ने व्यक्तिहरू चाहिँ परमेश्वरको राज्यको हक र अधिकार पाउनबाट वञ्चित हुनेछन् भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ। इजिकलको पुस्तक 18 अध्यायकै 20 पदमा हामी पाउँदछौँ, आफ्नो धार्मिकताको फल र दुष्टले आफ्नो दुष्टको फल पाउनेछ भनेर परमेश्वरको वचनमा लेखिएको छ। इजिकलकै पुस्तक 18 अध्यायको 27 देखि 28 पदमा लेखिएको छ, तर यदि दुष्ट मानिसले आफूले गरेको दुष्टाइलाई त्यागेर ठिक काम गर्छ भने त्यसले आफ्नो प्राण बचाउनेछ। त्यसले विचार गर्छ र आफूले गरेका सबै अपराध सम्झन्छ र तीबाट फर्कन्छ, त्यसकारण त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन भनेर यहाँ परमेश्वरले हामीलाई अत्यन्त कृपापूर्वक यो कृपापूर्ण वचन हामीलाई दिनुभएको छ। यहाँ यदि हामीले गरेको परमेश्वरको विरुद्धमा गरेको दुष्ट कामहरूलाई हामीले दुष्टैलाई त्यागेर असल काम गर्छौं, ठिक काम गर्दछौं, पश्चाताप गर्दछौं भने परमेश्वरपट्टि फर्किन्छौं, पापलाई त्याग्दछौं भने परमेश्वरले चाहिँ तपाईँलाई मलाई कृपा गर्नुहुँदैछ र हामी बाँच्ने रहेछौं, हामी मर्न नपर्ने रहेछ। यदि हामीले दुष्ट कामहरूलाई त्याग्यौं, पापलाई त्याग्यौं, पश्चाताप गर्यौं र ठिक काम गर्यौं, परमेश्वरको नजरमा जे काम ठिक छ त्यो काम गर्यौं भने हामी बाँच्ने रहेछौं प्रियहरू। किनभने भजन संग्रह 145:8 पदमा लेखिएको छ, परमप्रभु टिठ्यालु र अनुग्रहकारी हुनुहुन्छ, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। परमेश्वरले धैर्य गरिराख्नुहुन्छ प्रियहरू, हामीलाई पापबाट फर्कियोस्, पश्चाताप गरोस् भनेर परमेश्वरले चाहनुहुन्छ। उहाँ अनुग्रहकारी र टिठ्यालु हुनुहुन्छ, उहाँ क्रोध गर्नमा ढिलो हुनुहुन्छ र अति करुणामय हुनुहुन्छ। हामीले जतिखेर पाप गर्यौं त्यति नै खेर हामीलाई परमेश्वरले दण्ड दिनु हुने भएको भए हामी सम्पूर्ण मानिसहरू नष्ट हुन्थ्यौं। तर उहाँ कृपालु र अनुग्रहकारी हुनु भएको कारणले गर्दाखेरि, उहाँ क्रोध गर्नमा ढिला र अति करुणामय हुनुभएको कारणले गर्दाखेरि, तपाईँको र मेरो निम्ति उहाँले धैर्य गर्नुभएको कारणले गर्दाखेरि, पश्चाताप गरेर फर्कोस् भन्ने उहाँले चाहनु भएको कारणले गर्दाखेरि आज तपाईँलाई र मलाई मौका छ प्रियहरू, पश्चाताप गरेर फर्किनको निम्ति, उहाँपट्टि फर्किनको निम्ति। जब तपाईँले र मैले पश्चाताप गर्दछौँ, परमेश्वरले क्षमा गर्नुहुन्छ। हितोपदेशको पुस्तक 11 अध्यायको 19 देखि 21 पदमा लेखेको छ, साँच्चैको धार्मिक मानिसले जीवन पाउँदछ। साँच्चैको भन्ने शब्द छ प्रियहरू, यहाँ बहाना गर्ने, स्वाङ पार्नेहरूलाई होइन। साँच्चैको धार्मिक मानिसले जीवन पाउँछ, तर दुष्टताको पछि लाग्ने मानिस मृत्युमा पर्छ भन्ने कुरा लेखेको छ। साँच्चैको धार्मिक मानिसले चाहिँ परमेश्वरको धार्मिकता खोज्दछ, पश्चाताप गर्दछ र आफ्नो पापबाट फर्किन्छ र परमेश्वरबाट कृपा पाउँदछ। साँच्चैको धार्मिक मानिसले जीवन पाउँछ, तर दुष्टताको पछि लाग्ने मानिस मृत्युमा पर्छ भनेर परमेश्वरले भन्नुहुन्छ। कुटिल हृदय भएको मानिसलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर तिनीहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ जसका चालहरू निर्दोष छन्। यो कुरा निश्चित छ, दुष्टहरू दण्ड बिना उम्कने छैनन्, तर धर्मीहरूले छुटकारा पाउनेछन्। धर्मीहरूले छुटकारा पाउनेछन्। धर्मीहरूले चाहिँ पश्चाताप गर्न जानेका हुन्छन्, पश्चाताप गर्दछन् र पापबाट फर्किँदछन्। त्यस्ता व्यक्तिहरूले चाहिँ छुटकारा पाउँदछन्, तर दुष्ट काम गरिरहनेहरू चाहिँ दण्ड बिना उम्कने छैनन् भनेर परमेश्वरको वचनमा लेखिएको छ। हामी प्रकाशको पुस्तक 20 अध्यायको 12 देखि 15 पदमा हेऱ्यौँ भने प्रियहरू हामी पाउँदछौँ, मैले ठूला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरूलाई दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालियो। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाम जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन, त्यो अग्निकुण्डमा फालियो। प्रिय ख्रीष्टका मण्डलीहरू, यो अत्यन्त चेतनाको वचन, चेतावनीपूर्ण वचन, होसियारी हुनुपर्ने परमेश्वरको वचन छ। यहाँ तपाईँले र मैले बुझ्नुपर्ने कुरा छ। आफ्नो काम अनुसारको इन्साफ परमेश्वरले यहाँ गर्नुभएको छ। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन, त्यो अग्निकुण्डमा फालिएको कुराहरू यहाँ हामी प्रकाशको पुस्तकमा पाउँदछौँ। अनि प्रकाशको पुस्तक 21 अध्यायको 8 पदमा लेखिएको छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुट बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्किने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो भनेर परमेश्वरले भन्नुभएको छ। प्रकाशको पुस्तक 21 अध्यायको 27 पदमा हामी पाउँदछौँ, तर थोमाको जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन भनेर लेखिएको छ। थोमाको जीवनको पुस्तकमा नाम लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र प्रवेश गर्ने छैन। नयाँ यरूशलेमको कुरा हो प्रियहरू। नयाँ यरूशलेम परमेश्वरको राज्यमा प्रवेश गर्न नपाउने कुराहरू जीवनको पुस्तकमा नाम नलेखेका, थोमाको जीवनको पुस्तकमा नाम नभएकाहरूलाई चाहिँ उहाँले अनन्तको कुण्डमा फाल्नु हुँदो रहेछ। अनन्तको कुण्ड नर्क परमेश्वरले शैतानको निम्ति बनाउनु भएको हो, तर परमेश्वरले कृपा गर्नु भएर उहाँको पुत्रमाथि विश्वास गर्नेलाई धर्मी तुल्याउनु भइसकेपछि पनि फेरि मानिसहरू परमेश्वरको वचन विपरीत, उहाँको आज्ञा विपरीत, उहाँको इच्छा विपरीत काम गर्दछन् भनेदेखि त्यही शैतानको निम्ति तयार पारेको नर्कभित्र मानिसहरू पर्दछन्। यो तपाईँको र मेरो लागि अत्यन्त चेतावनीपूर्ण वचन हो प्रियहरू। आज तपाईँहरू अत्यन्त सचेत हुनुपर्दछ। जीवनको पुस्तकमा नाम लेखेका व्यक्तिहरू अब जीवनको पुस्तकमा परमेश्वरले नाम लेखिसक्नुभयो, तर हामी कसैको हत्या गर्दछौँ, घिनलाग्दा काम गर्दछौँ भने, व्यभिचार गर्दछौँ भने, जादुगरी गर्दछौँ, मूर्तिपूजा गर्दछौँ, झुट बोल्दछौँ, अर्थात् हामी परमेश्वरको वचनभन्दा विपरीतका काम गर्दछौँ भने परमेश्वरले त्यो जीवनको पुस्तकबाट हाम्रो नामलाई हटाउनुहुन्छ। हामीले त्यहाँ जीवनको पुस्तकमा हाम्रो नामलाई देख्दैनौँ। अनि जीवनको पुस्तकमा नाम नहुनेहरूको दशा कस्तो हुन्छ भन्ने कुरा हामीले परमेश्वरको वचनबाट बुझिसक्यौँ। प्रिय ख्रीष्टका मण्डलीहरू, भजन संग्रहको पुस्तक 91 अध्यायको 9, 10, 11, 12, 14, 15, 16 पदमा हामी हेर्दछौँ भने परमेश्वरको वचनमा पाउँछौँ, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु भन्ने कुराहरू छ। प्रियहरू, सर्वोच्च परमेश्वरलाई हामी शरणस्थान बनायौँ भनेदेखि हामी उहाँको इच्छा योजना र उहाँको चाहना अनुसार उहाँको वचन मुताबिक हामी हिँड्यौँ भने यो वर्तमान पृथ्वीमा पनि, यो पृथ्वीको बसाइमा पनि परमेश्वरले तपाईँलाई मलाई आशिष दिनुहुन्छ। हामीलाई चाहिने कुराहरू उहाँले दिनुहुन्छ, किनभने उहाँ कृपालु हुनुहुन्छ। भजन संग्रह 103 को 2, 3, 4, 4 त्यसै गरी 8, 9, 10, 11, 12, 13 पदमा लेखिएको छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्यु लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। परमप्रभु टिठालु र अनुग्रहकारी, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। जसरी बुबाले आफ्नो छोराछोरीलाई टिठ्याउँछ त्यसरी नै उहाँको भय मान्नेहरूमाथि उहाँले टिठ्याउनुहुन्छ। परमेश्वरको महिमा होस्। प्रिय ख्रीष्टका मण्डली, हाम्रो परमेश्वर चाहिँ कृपालु र अनुग्रहकारी हुनुभएको कारणले गर्दाखेरि यदि हामीले पापको लागि पश्चाताप गर्यौं, हामीले क्षमा माग्यौं भने हाम्रो पापलाई उहाँले क्षमा गर्नुहुन्छ, किनभने उहाँ नै हाम्रो पापको क्षमा गर्नुहुने कृपालु र अनुग्रहकारी परमेश्वर हुन्छ। जसरी हाम्रो विगतका पापलाई उहाँले क्षमा गर्नुभयो, हामीलाई अनुग्रह गर्नुभयो, यदि वर्तमान समयमा जीवन जिउँदै गर्ने क्रममा हामीले कुनै कारणवश उहाँको विरुद्धमा काम गरेका छौं, हामीले पाप गरेका छौं भने यदि हामीले पाप स्वीकार गर्यौं, परमेश्वरको सामु अगाडि गएर पश्चाताप गर्यौं भने उहाँले चाहिँ हामीलाई क्षमा गर्नुहुन्छ, किनभने उहाँ कृपालु र अनुग्रहकारी हुनुहुन्छ। उहाँले तपाईँलाई मलाई सधैँ दोष लगाइरहनुहुन्न, उहाँले हामीमाथि कृपा गर्नुहुन्छ। हाम्रो पाप अनुसार उहाँले व्यवहार गर्नुहुन्न, हाम्रो अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। उहाँ कृपालु हुनुभएको कारणले गर्दाखेरि बरु तपाईँलाई मलाई पश्चाताप गरेर फर्कोस्, कृपा पाओस्, अनुग्रह पाओस्, जीवन पाओस् भनेर उहाँले चाहनुहुन्छ। उहाँ प्रतीक्षा गर्नुहुन्छ, धैर्य गर्नुहुन्छ तपाईँको र मेरो लागि, मेरो छोरा मेरो छोरीहरू फर्कोस् भनेर चाहनुहुन्छ। तपाईँ र म ख्रीष्टलाई विश्वास गर्नेहरूलाई पनि र संसारका मानिसहरूलाई पनि ख्रीष्टलाई विश्वास गरोस्, परमेश्वरलाई चिनोस्, पश्चाताप गरोस्, आफूले गरेका पापबाट फर्कोस् र उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाओस्, धर्मी ठहरियोस्, पापबाट मुक्ति होस्, अनन्त जीवन पाओस् भनेर परमेश्वरले चाहनुहुन्छ। संसारका मानिसहरूलाई पनि, ती मानिसहरूको निम्ति पनि धैर्य गरिराख्नु भएको छ। आज तपाईँलाई र मलाई पनि परमेश्वरले त्यही धैर्य गरिराख्नु भएको छ। हामीलाई उहाँले कृपा गरिराख्नु भएको छ, पश्चाताप गरोस्, फर्कियोस् भनेर उहाँले चाहनुहुन्छ। रोमीको पुस्तक 2 अध्यायको 4 देखि 10 पदमा लेखिएको छ, परमेश्वरको कृपाले तिमीहरूलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि आफ्नो कठोर अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ। परमेश्वरले चाहिँ अहिले हामीमाथि दया गरिराख्नु भएको छ, उहाँ सहनशील बनिराख्नु भएको छ। उहाँको धैर्यता र प्रशस्ततालाई तपाईँले र मैले तुच्छ ठान्नु हुँदैन प्रियहरू, किनभने परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको निम्ति हामीले आफ्नो हृदयलाई कठोर बनाउनु हुँदैन। हामीले पश्चाताप गर्नुपर्दछ, हामीले परमेश्वरको निम्ति क्रोध थुपारिराख्नु हुँदैन प्रियहरू, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ भनेर यहाँ परमेश्वरको वचनमा लेखिएको छ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुन्छ भन्ने कुरा छ प्रियहरू। अनन्त जीवन कस्तालाई दिनुहुँदो रहेछ उहाँले? असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुन्छ। तर झगडालु, सत्यको पालना नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कट र आपत आइपर्नेछ, पहिले यहुदीहरू र अन्य जातिहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई पहिले यहुदीहरूलाई अनि अन्य जातिहरूलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ भनेर परमेश्वरले यहाँ उहाँको वचनमा भन्नुभएको छ। त्यसैले प्रियहरू, परमेश्वर क्रोध गर्नमा ढिला हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ भनेर हामीले उहाँको धैर्यतालाई, उहाँको कृपालाई चाहिँ तुच्छ ठान्ने होइन। बरु हामी जति सक्दो चाँडो तत्कालै पश्चाताप गरेर परमेश्वरको कृपा पाउनु पर्दछ, परमेश्वरबाट क्षमा पाउनु पर्दछ। परमेश्वरको वचन यूहन्नाको पुस्तक 1 अध्यायको 9 पदमा लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं, हामीले पश्चाताप गर्यौं भने परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ अनि हामीलाई सबै अधर्मबाट उहाँले शुद्ध पार्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य र धर्मी परमेश्वर हुनुहुन्छ। हिब्रूको पुस्तक 10 अध्यायको 17 पदमा लेखिएको छ, तब उहाँ भन्नुहुन्छ, तिमीहरूको पाप र तिमीहरूको दुष्कर्म म फेरि सम्झने छैन। यदि हामीले पश्चाताप गर्यौं, परमप्रभुलाई हाम्रो पापहरू स्वीकार्यौं र पाप गर्न छोड्यौं भने उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ र हाम्रो दुष्कर्महरूलाई उहाँले फेरि सम्झनुहुन्न। त्यस्तो कृपालु अनुग्रहकारी हुनुहुन्छ प्रियहरू। आज तपाईँले र मैले परमेश्वरको विरुद्धमा काम गरेका छौं, अपवित्रताको जीवन जिइरहेका छौं भनेदेखि, हामीले पाप गरेका छौं भनेदेखि प्रियहरू, हामीले आफ्नो पापलाई स्वीकार गरौं, परमेश्वरसँग क्षमा मागौं, पश्चाताप गरौं, किनभने परमेश्वरले हामीमाथि कृपा गरिराख्नु भएको छ। पश्चाताप गरोस्, दुष्ट काम त्यागोस् र पापबाट फर्कोस् भनेर परमेश्वरले चाहना गरिराख्नु भएको छ। आज तपाईँ र म कुनै कारणले जान अन्जानमा पाप गरिरहेका छौं भने पश्चाताप गरौं। जब हामी पश्चाताप गर्दछौं परमेश्वरले क्षमा गर्नुहुन्छ, किनभने उहाँ कृपालु र अनुग्रहकारी हुनुहुन्छ। हामीले पश्चाताप गर्न ढिलो गर्यौं भने, हामी हठी बनिराख्यौं भने, परमेश्वरको विरुद्धमा काम गरिराख्यौं भने प्रियहरू, ख्रीष्टको आगमनको दिन नजिकै छ। उहाँ मानिसले नचिताएको समयमा आउनुहुनेछ, आँखाको एक निमेषमा। उहाँको आगमन भइसकेपछि हामीलाई कुनै पनि बहाना हुने छैन, पश्चाताप गर्ने समय रहने छैन। त्यसैले समय हुँदा नै आज नै पश्चाताप गरौं, परमेश्वरबाट क्षमा पाऊं, उहाँबाट कृपा पाऊं, आनन्दको जीवन जिउँ, आशिषमय जीवन जिउँ, फलवन्त जीवन जिउँ। पश्चाताप गर्ने होला परमेश्वरले क्षमा गर्नुहुन्छ। उहाँ विश्वासयोग्य र धर्मी परमेश्वर हुनुहुन्छ। त्यसैले मेरा प्रिय सङ्गी मित्रहरू, परमेश्वरको कृपालाई ध्यानमा राखेर, उहाँको अनुग्रहलाई ध्यानमा राखेर, उहाँको प्रेमलाई ध्यानमा राखेर हामी पवित्रताका साथ जीवन जिउँ। यदि हामीले परमेश्वरको विरुद्धमा पाप गरेका छौँ भन्ने हामीलाई पवित्र आत्माले देखाउनु भएको छ भने तत्कालै पश्चाताप गरेर परमेश्वरको अगाडि हामी आफ्नो पापलाई स्वीकार गरौँ र त्यो पापलाई स्वीकार गरिसकेपछि, परमेश्वरबाट क्षमा पाइसकेपछि ती पापलाई गर्न छोडौँ र आशिषमय जीवन जिउँ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष अनि अनुग्रह दिनुभएको होस्। जय मसीह। परमेश्वरको राज्यमा म तपाईँकै सङ्गी मित्र पास्टर प्रदीपको तर्फबाट।